कहाँ हालेको छ यो? जाउँ न।
ग्यास बढ्किन सक्छ ल, हामी निस्कौँ।
लोडिङ भइरहेछ क्या। पुलिस चौकी अगाडि वाला यो सबै।
दाँतै खानु। यो कहाँ कहाँको लाइन हो?
तोडफोड भइसक्यो त।
चले खाने क्या।
किन जलाएको त?
त्यो पर्किन्छ कि ब्याट्री पर्किन्छ हेर्नु।
छिटेर आउँछ कि?
ऊ त्यहाँ मास्क वितरण हुँदैछ त, के भनेन मास्क। जाऊ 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 जाऊ, खालि हात भएको मान्छे त अहिले। ल ल ल ल, तिमी लाउ न।
भिडियो बनाउनु।
पुलिसको बुट हो यो। जाउँ उता जाउँ।
माथिबाट तल झर्ने क्या हो?
ए, त्यो धेरै माथि चढ्नुपर्छ। धुवै धुवा भएको छ, सासै फेर्न गाह्रो भइसक्यो।
त्यही भएर लगाऊ क्या, मलाई चाहिँदैन।
पर्दैन, लाउनु तिमीले।
यहाँ त छँदैछ।
लाइभ हेर्न पाएको छैन, कता कता के के भइसक्यो होला है।
पत्रकारहरू कहाँ गयो? एकजना त ठहरै मारिदियो।
पत्रकार जति सबै छ उता संसद भवनतिर होला। भित्रको सामान फाल्नु पऱ्यो।
पऱ्यो।
भित्रको सामान फाल्नु पऱ्यो कि।
बाहिरबाट हान्ने भएन यो।
धेरै वर्षको कुण्ठा पोख्न पाएँ।
तारमा आगो लागेपछि अब बल्झिहाल्छ यिनीहरू त। त्यो पनि बल्झिने होला फेरि। अझै बाँकी छ त्यहाँ भित्र चलिरहेको छ। ए, मान्छेलाई चाहिँ नहाने।
ला हान्न सब पछि मिल्यो ठोक।
यहाँ त पुरा कसको दम देखाएर छ क्या यहाँ पुरै।
केही चाहिन्न दाइ, दाइ एक ढुङ्गो म पनि हान्दा भए मेरो भिडियो बनाऊ।
जसले फुटाउन सक्यो त्यो राम्रो।
नजिक दियो हान्नु चाहिँ मान्छेलाई लाग्ला।
यस्तो गरौँ त, तर पुलिस त यहाँ के छैन बाँकी अब।
तल जति छ ढुङ्गा जति हाने पनि भयो।
दाइ सुन्नु न, पुलिस चौकी उडिराख्नु हिँड्नु न।
हजुर। अब त्यहीँ जाने हो भाइ। यहाँका कागजपत्र जलाइदिए पनि हुन्छ क्या हामीलाई केही चाहिन्न।
यहाँ तल पुलिस चौकी उडाइसक्यो केटाहरूले। जाम बरु हामी पनि सहयोग गरिदिउँ। विद्रोहको सुरुवात पुलिसले हानेर गर्ने हो क्या दाइ? फुटा हो केटा हो, किर्तिपुरको केही चाहिन्न।
एक डकुमेन्ट चाहिन्न क्या हामीलाई। डकुमेन्ट के चाहिने हो हामीलाई? सब ठोको।
ए केटा अलिकति एक दुई बोतल पेट्रोल निकाल न यार।
त्यहाँका डकुमेन्ट आएर जलायो के? होइन, सब जलाइसकेको छ।
भित्र गएर यही त हो नि दाइ, कुर्ती सुर्ती।
बिचरा हान्ने
ए केटा उताको त्यो रेलिङ पनि भाँच्दियो है। रेलिङ लिएर आएको थियो है, पुलिसले हान्न काम लाग्ने हो तल चौकीमा। जाउँ भने दाइ यार।
परेन।
फस्ला।
आनो यान फुटल फुटल।
हेर्ने कोही आएन त है।
छ त ऊ तल।
यहाँ छैन, जेरो।
बोल्नुपर्छ। यति मात्रै। यसरी पार्टी कार्यालयहरू फुटाएको छ। सब वडा कार्यालय, पार्टी कार्यालयहरू तोडफोड गरेको छ।
कि फेरि पेट्रोल हालेर झुरुरो बालिदिनु रहेछ। अनि मास्क लगायो?
छैन।
नजाउँ है हेर।
डेन्जर भएछ यार।
गरम सब घर पुरै ध्वस्तै भयो होला क्या त्यो बिल्डिङै।
अझै सर्ट खाने बल्ल।
हजुर, जाने र नजाउँ भनेर।
खिच न, तिमी खिच्ने काम तिमी गर। डेन्जर बालेर ल केही देखिँदैन यार।
केही देखेन अघि त सब बिल्डिङ यहाँ। नजाउँ नजाउँ नजाउँ।
जाने के पऱ्यो यस्तो
त्यो टायर जल्यो होला क्या भित्र। ए कालै किर्तिपुर नगरपालिका हो यो, सबै यस्तो ध्वस्त भएर बस्ने स्थिति छैन। गएको हामी त जनताको जित भएको छ। आपा आँखा खुल्यो त।
सेलिब्रेसन हान्नुपर्छ जस्तो।
अब हामीले सेलिब्रेसन गर्ने हो। दिमागमा।
पछाडि चाहिँ बन्दुकै बोकेर आएर ऊ
ओइ पुलिसको ठिकै छ त, जाउँ।
बन्दुकै बोकेर आएर को हेर नि त उता
है डाँडाहरू त सब धुवाले ढाकेछ। कहाँ बालेछ?
घुमै केही छैन क्या दाना।
कालै कालै सबै गेटबाट हेर। लुगा पनि टाँसेको धारा।
के मागेर खाने क्या लाइफ गार्ड ज्याकेट।
काम लाग्छ। हामी बल्खुमा गएर हेर्नेछौँ त्यहाँको स्थिति।
होइन, आज सब ठाउँ घुम्ने सब।
सब ठाउँ घुम्ने हो अरे होइन। अब होइन बल्खुमा धेरै अघि देखेको थियो नि त हामीले बिहान हेर्ने बेलासम्म। त्योहरू चाहिँ केही नहुने। ए हामी त बिमारी हुन्छ होला हौ यो वायुले गर्दा है। डाइरेक्ट नाक चिलाउन थालिसक्यो, घाँटी दुख्न, आँखा पोल्न थालिसक्यो। चौकी त बाँकी राखेन भने यहाँ त। अनि मेन त यहाँनिर जलाएको थियो अघि, अनि बिहान बल्दै रहेछ त। कहाँ चाहिँ लाग्यो होला क्या है। अब बल्दैन।
यहाँनिर त के हो,
बल्खु न पुलिस छ न खुल्ला क्या खुल्ला जनतै हो राजा।
जनतै हो आज खुला गाउने हो।
हेर ऊ त्यहाँ झन्डा फर्फरायो न, कस्तो राम्रो देखेको भाइलाई। पुग्छ पुग्छ, यस्तै हुनुपर्छ, पुग्छ। ए अब हेर्नु पाउँछ के आकाश हेर, कालो दिन कालो दिन, नेताहरूको लागि कालो दिन।
नयाँ नयाँ नेपाल बनाएको, नयाँ नेपाल, नयाँ नेपाल।
नयाँ नेपाल हो यो सब। पुलिसको टोपी बहिनीले दिँदैछ। No traffic.
photo
Yes.
नयाँ ट्राफिक, नयाँ ट्राफिक। अझै आगो बल्दैछ।
Yes, my country.
बल्खु, यो बल्खुको त्यो चौकी त्यो बलेको छ।
चौकी त्यति बालेन हौ यहाँ त। जान्छ जाने।
के त यो? हेर, के कार्यालय हो? अझ पुगेन यो बिल्डिङलाई त। हाम्रो उतातिर किर्तिपुरतिर त दाङ पारेर हो त के हो?
यो त अनि कसैले हो नि यो त?
कालीमाटी जब सेन्टर, जब सेन्टर हान्दैछ।
गाडी जलाएको।
यो सरकारी गाडी हो त होला नि। जय
चौकीमा त धमाका मचिन्छ होला।
उता त नजाउँ होला है। कहाँ जाने? नजाउँ बुढा, नजाउँ।
देखाइदिउँ चौकी देखाइदिउँ।
ओ गाडी यो कहाँ हो कालीमाटी।
यो कालीमाटी, कालीमाटी कतिवटा बाइक आफ्नो बुलेट गाडी।
यस्तो यस्तो चढ्ने अनि हामी चाहिँ यहाँनिर लाइन बसेर अनि गाडी कुरेर बस्नुपर्ने। अब चढ त, तेरै ठेगान छैन र। आर्जु लामाको हेर यहाँ त ढुस्दै बिचरा घर कालो दिन। ल हेर कालीमाटी हो साथीहरू। जाउँ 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 अहिले। भाइले ऊ त्यहाँ हेर न, बाटो युवा जवान हो यिनीहरू सबै।
नयाँ पुस्ता आयो, नयाँ पुस्ताको।
राजदरबारबाट सिरपेच लिएर आएर लाउनुपर्छ अब। ट्राफिक भयो। सही सही। सल्युट गर हाम्रो सरलाई। कस्तो छ आएको फेरि एकछिन न। बिचरा डुल्दैछ त्यो युनिफर्म लगाएर।
कटो होइन क्या हो?
होइन लट्ठी हो। यहाँ चाहिँ ढुङ्गा नभएर हान्नु पाएन होला क्या है। कसरी ढुङ्गा ल्यायो होला?
यहाँ त के छैन नि घटना, त्यो चौकीहरू अगाडि अगाडि गर्ने हान्ने हो क्या। अनि त के
खोलाहरू पनि कति सफा हो आज त। निलो आकाश मात्र कालो हो क्या। केपी ओली मरेको दिन यस्तै हुन्छ अरे। यहाँ पोलिसक्यो नि त।
मरे छैन त्यो अलिकति सास अड्किरह।
जिउँदै गएर जिउँदै पोलिदिएको।
यहाँ पनि चौकी छ, त्यो पनि जस्तै हो।
ए ऊ त्यहाँ बाल्दैछ। केपी ओलीलाई चाहिँ जिउँदै यहाँनिर पोलेको अरे है साथीहरू। पोल्दा पोल्दा उछिटेर भागेर हो नि त पोल्दैछ। नेपाल आयल निगम पनि चलाइदिएको। ओ डेन्जर बोल्दा चाहिँ नेपाल आयल निगम त के हो?
डेन्जर बनाएको
प्रचण्डको होइन त आयल निगम कसको त?
होइन। उता आएर उतापट्टि चौकी छ क्या।
काठमाडौँ नगरपालिकालाई चाहिँ के गरेन होला? ओहो सासै फेर्नु गाह्रो।
यात्रा हिँड्नुपर्छ भाइहरू, त्यही
भोलि दिन हिँडौँला।
हामी पनि नेपालको झन्डा लिएर आउनुपर्छ क्या।
हिँड्नु परेन।
काठमाडौँ एन्ड फलको सबजना फोटो गरेर आयो।
केटालाई भिडियो कल गर्नु पर्ला जस्तो। ए हेर केटा हो।
ओइ के दिएर भाग्यो त्यो भाइले टोपी हातमै टोपी। यस्तो छ स्थिति यहाँ त सबै सेलाइसकेको। उफ।
ए केटा के छ? ए केटा आउनु पऱ्यो, बाहिर आउनु पऱ्यो। आउन केटा, आउन, बाहिर निस्क्यो। ए हेर यहाँ तेरो बाइक कुदिसक्यो।
ऊ अर्को ट्राफिक आइसक्यो।
ए ट्राफिक हेर, नयाँ ट्राफिक आइसक्यो, नयाँ ट्राफिक, नयाँ ट्राफिक पुलिस आइसक्यो अहिले। नियम चेन्ज भइसक्यो।
16 वर्षको बच्चा।
हामी पनि छौँ भिडियोमा भन्नु। ए जय नेपाल। ल केटा हो, राख्नु पऱ्यो फोन। केटा अलिअलि यसो माहौल देखाइदिए मात्र हो।
के गर्नु बसिरहेको प्रेस हुन्छ नि।
केटा डराएको नि।
कहाँ हो बुढा हामी?
यो त्रिपुरेश्वर पुग्यो, त्रिपुरेश्वर।
त्रिपुरेश्वर, त्रिपुरेश्वर। आकाश पुरै कालो, धरती पुरै सेतो। यो मेरो देश हो, पहिला पनि हो, अहिले पनि हो। अहिले कालो भएर केही भएन, बन्छ नि।
आज कालो हुन्छ, भोलि त
आज कालो हुन्छ, भोलि यसरी युवाहरू निस्केर आउँदाखेरि अब फेरि सेतो सेतो। भाइहरूले खतरा पुलिसको ड्रेस लगाएर आउँदा चाहिँ मलाई मन पर्यो कि म बन्छु यो देशको रक्षा बल। कहाँ के गर्नु लाग्यो? के भयो? हान्दैछ कान्तिपुर अफिसै चलाइदेऊ न।
कान्तिपुर चलाइदियो उसलाई।
ल खतरा
कान्तिपुर गयो।
जागिर नदिने होइन, थाहा पाइस् होइन कस्तो हुन्छ।
डेन्जर आयो।
विदेश बसेका युवाहरू सबै आउनु पर्यो देश बनाउन। अब सुरुवात गरिसक्यो हामीले, अब केही गर्नुपर्छ देशमै बसेर।
कान्तिपुर दनाटन बन्किरहेछ।
फेसबुक लाइभ बसौँ अझै।
पर्दैन, त्यही राख।
भिडियो पुग्यो अलि अगाडि। ए हान्दैछ।
पर्किया थियो।
कान्तिपुर, कान्तिपुर, कान्तिपुर।
सितिर सितिर।
अँ
ओ आयो आयो, कुर्सी आयो। ए कहाँको कुर्सी हो यो?
खतरा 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 हो, यसरी लानुपर्छ हामीले नि कुर्सीहरू।
डेन्जर आयो है, कस्तो मङ्ग्या क्या आमा। पर्खिरहेको छ क्या।
छानाहरू उजाला आयो होला कि है।
बोकेर आएको रे। के केबाट आएन है भिडियो।
जसले सक्छ त्यसले, जसको शक्ति त्यसकै भक्ति भने।
कस्तो पड्क्यो यार।
ए कस्तो पड्क्यो यार, बमै पड्क्यो। म त साँच्चै गएँ त अनि। के पड्क्यो होला है?
ग्यास पड्क्यो होला।
अलि अगाडि नबसौँ न। ग्यास पड्केको यार।
जाउँ अब है।
कहाँ छ जाने? उता यहीँबाट जाउँ न, यहीँबाट जाउँ। कान्तिपुर के हो? कान्तिपुर टेलिभिजन। ए अफिस यो?
यो होइन, उता पार्टीको जुन अघि पड्केको थियो नि, त्यो कान्तिपुर गर्छ कि
अँ ए कान्तिपुर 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 भन्छ नि।
अहिले गाडी हेर्न के के चलेको नयाँ गाडीहरू।
अँ नयाँ गाडीहरू ठिक छ ठिक छ, यतिको भएन भने त कोही छिटो न, छिटो जाउँ न कि अगाडि जाउँ, यसरी यस्तो नजिक नबस न, जे पनि हुन्छ क्या हिँड्न। यो हो हाम्रो जोस। जय नेपाल, सही सही। देश चोर, देश चोर, देश चोर हो कि अगाडि नबस्दो रहेछ भन्दैछ, हिँड्न बुढा, बाटो दिइरहेको छ त यार। नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क पनि हो। ओ नो, ओइ भित्र मान्छे छ त। चाहिन्छ चाहिन्छ। दाइ हाम्रो दिदी एउटा दिन पानी कस्तो तिर्खा लागिरहेको
त्यहाँदेखि तिनचोटि पड्क्यो यार बा।
हो नि भने के कति माथि के होला कि त्यहाँ। ओइ नफालमा घरतिर लगाऊ
झन् यो चाहिँ पड्काएन यार, यिनीहरू चाहिँ
यो टाटाहरू, यो पनि बेर लाउँदैन। के भयो यो चाहिँ के हो? छिटो छिटो जाउँ। ओइ यहाँ साइरन बजाइरहेको छ, छिटो जाउँ न, छिटो छिटो हिँड्न बुढा, डर लाग्छ क्या यार।
त्यो राखेको बाल्दैछ र
डर पनि लागेको छ my God, मलाई त के हो।
हाम्रो अफिस सेफ छ भनेर टिप्नु पठाइदिन्छ।
खै यो खिच न, के हो भित्र टङ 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 भित्र मान्छे राखेको क्या। अफिस छिर्दैन देश होइन, लुटेको होइन सरकार चोर्नुलाई। अब देख्छ नि।
हामी लुट्ने हो।
बिस्तारै बिस्तारै। के तेरो शोषण कतिसम्म भयो होला देख्यौ? अत्याचारै शोषणै शोषण। तर आज देखाइदियो होइन। के भयो? यो भवन पनि सिद्धाउनुपर्छ। जारी छ, जारी छ। रेडी छौँ, रेडी छौँ, रेडी छौँ। जारी छ, जारी छ। यस्तो जिन्दाबाद, जिन्दाबाद। भित्र राख्नु, भित्र राख्नु रहेछ नि अहिले त। केपी ओलीले भन्छ। तयार छ, तयार छ। तयार छ, तयार छ। एक हौ, एक हौ। सब बोकेर आयो। फाँसी दे, फाँसी दे। सिद्धियो अब। यो भवनलाई पनि जलाउने भनिरहेको छ है। महालेखा परीक्षक। ए, अजित, अजित, ओइ, घर। ओइ, भाग्यो। ढुङ्गा हान्यो, ढुङ्गा हान्यो। ढुङ्गा हानिसकेको छ है, ढुङ्गा हानिसकेको। कहाँ लागेको छ? यहाँ हानिरहेको छ। ढुङ्गा हाने थाहा भएन। ऊ हाने खाएन भने बस मुला। ढुङ्गा हानिसक्यो नि, अब सिद्ध्याउँछ नि यो भवन। घिसारेर ल्याउनु पर्छ, घिसारेर। कति दुःख दिएको छ नि।
22 जना नेपाली मारेको यिनीहरू
आजसम्म घोडा टेकाउन सकेको छैन। नेपालमा तपाईँको बङ्गलादेशमा पनि कति दिन लाग्यो, हामीले 24 घन्टामा दिने घोडा टेकायौँ। हामीले बालुवा सबै चौकीहरू ध्वस्त बनाउँदै आयौँ। त्यो भएर यो काम नगरौँ। सबैजना फर्क्यौँ, बरु नेताको घर खोजौँ, नेताको घरलाई नै बरु नछोडौँ।
यहाँ चाहिँ छोड्ने भनिएको छ है, यो नगर्ने भनिरहेको छ।
कुनै जनताको घर सार्नु हुँदैन, भोलि उनीहरूलाई साह्रै नमजा हुन्छ, हामीहरूलाई पनि नमजा हुन्छ। जनताको घर, जनतालाई केही गर्नु हुँदैन।
अझै के बोले बोले यार, त्यहाँ त सुनिदिएन यो माइकिङले भन्यो होइन, हामीले यो पुलिसलाई किन यस्तो गर्ने, भागिसक्यो। ल जाउँ। त्यो दाइ बारबिसीको हो कि यो दाइहरू?
के भन्ने नसुनेरै।
West rifle.
कुन चाहिँ बाह्र?
ऊ त्यो दाइ बस्यो।
24 घन्टामा फाँसीवादी सरकारले घोडा टेकेको छ। नेताको घर चाहिँ आज रातैभरि कहीँ पनि नछोड्ने हो। तर त्यसमा साथीहरू मुर्गा हेरेर मात्रै काम गर्नुपर्छ है, एकदमै, किनकि प्राइभेट घर बार्नु हुँदैन। नेताको घर आज रातैभरि कहीँ पनि हुन हुँदैन। हामी रातैभरि सुत्दैनौँ। हाम्रो अलमोस्ट यताबाट धेरै शक्तिहरू पछाडि पनि छन्। हरेक नेताको घर खोज्दै हान्ने हो। केपी ओली मुर्दाबाद।
कहाँ जानु लाग्यो? अब कसको घर फोड्नु जान्ला भन्दैछ त?
अब यिनीहरूसँग हिँडेर कहाँ सक्छ र? सिंहदरबारको पूर्व गेट।
हँ?
सिंहदरबारको पूर्व गेट हो यो।
सिंहदरबारको पूर्व गेट? पूर्व न पश्चिम सँगै अब।
के देखिँदैन यार?
ए, कालो छ।
नाकै पोलिसक्यो।
तिमी मास्क लगाएन?
मास्क लगाएन, सकिन्छ।
मास्क लगाए त अलिक त्यो कालोहरू पस्दैन नि। अघि त मेरो है घरमा गएर मुख धुँदा त सिँ गर्दा त यति कालो। सक्यो, नेपाल सकिएन, तर भवनहरू सक्यो। सरकारी वस्तुहरू यसरी सक्यो। त्यो जाने हो नि? जान त पाइहाल्छ नि, जान त। अरू बेला त छिर्न दिनु न, हेरौँ न। आँखा पोल्यो। मैले त्यही भएर चस्मा लगाएर आएको, तलबाट काकाबाट छिर्यो। जस्ताको त्यस्तै राख्यो है। फर्किँदैछ। फर्क्यो होला यार।
अरू जे जस्तो भए नि केटा नियम त मानेको छ है। हेलमेट पनि लगाएर हिँडेको छ। मान्छे मुख्न बनाइसक्यो यार, कहाँ गएर
जे पनि नगर न। कोटहरू त नभएकै हुन्थ्यो नि यार। भोलि नगरपालिका कार्यालय सफा गर्छ। बालेनले यति त गर्छ, गर्नु पनि पर्छ। भोलि फेरि यही जनता हो, हो, जाउँ न हेरौँ त्यहाँ।
गयो क्या हो? यहाँबाट जानु मिल्यो भने के हो कि भनेको?
पछाडिबाट पनि बाल्नु यो त सिंहदरबार हो, तर उता सिडिओ कार्यालय पनि त्यहाँ गेट लगाएर रहेछ क्या, बन्दै छ।
सिंहदरबार। नेपाली सेनाले बाहिर राखेको क्या, भित्र नदिएको।
नेपाली सेनालाई पनि छिर्न नदे।
जाउँ सिडिओ कार्यालय हेरौँ है त, अब सिडिओ कार्यालयमा के भइरहेछ।
बिस्तारै बिस्तारै।
जाउँ जाउँ, सेनाको कपडामा गइसक्यो, सेनाको कपडामा।
हाम्रो आँखा नदेख्ने दाजुभाइ दिदी बहिनीहरू पनि आएको छ रोडमा है, बिचरा केही गर्न नसके पनि म पनि आएको छु है भन्ने छ।
अब सिडिओ कार्यालय देखाउँछु, अब सिडिओ कार्यालय
सिडिओ कार्यालय देखाउन गइरहेका छौँ हामी, सरर पारेर।
यहाँ यो
यहाँ त सब What is this?
जिल्ला प्रशासन कार्यालय त्यहाँ।
जिल्ला प्रशासन कार्यालय। ए यहाँ हामी उयो बनाउन आउने होइन बल्खु।
अस्ति उनीहरूले गलत टाइममा बनाएको थियो,
कुन टाइममा?
अस्ति बनायो भने त पैसा तिरेन, पैसा तिरेन,
ठिक टाइममा बनायो, तर आएन नि, आएन, पैसा तिर्यो गयो।
पैसा स्वाहा भयो।
ठिक छ, केही भएन। यस्तो हुन्छ भने कसलाई के थाहा, यस्तो हुन्छ भनेर थाहा भएको भए त।
के यो अदालत हो यो पनि, जिल्ला अदालत हो यो।
अदालत यिनीहरू कस्तो त नाकुनामा यार है, हामी त यहाँतिर भित्रतिर छिराएर रहेछ, यो हिँडे पनि थाहा नभएको रहेछ। अस्ति अनि हामी यहाँबाट छिरेर यहाँबाट गाडी चढेर गएको नि अन्त यहाँ के छ, यहाँ त सब फुटाइसकेछ।
खिच्दै के छ माथिबाट झ्याम्को लाएर, झ्याम्को लाएर खिच्दै झ्यापचुप सब सामान झ्याप भाँचिएछ।
सामानहरू पनि झ्याप्चुप हान्यो, सामान झ्याप्चुप त घरमा त लगेको छैन, त्यही रोडमा फुटाएर क्या, उयो यस्तो कुर्सी लगेको छ ठाउँमा गएर फुटा, कोही कोहीले चाहिँ नयाँ चाहिँ लगेको छ यस्तरी, काम लाग्यो नि त। त्यो त मेहनत हो नि, मान्छेले दुःख गरेर पो निकाल्यो। त्यो पैसा के गर्छ हो?
पैसा
5000। धोबी खोला आइसक्यो हामी।
बिक्री बजार हो, बिक्री बजार।
हेलिकप्टर प्लेनमा भाग्यो।
ताल पाएको भए त भित्र जाने हो।
हँ?
भित्र जाने हो।
हेर्नलाई कहाँ राख्ने त?
यहाँ राखेको सबले।
सिटी पर्दैन होला। जाउँ न त। मेन रोडमा अलिक साइड लाएर राखेको भए हुन्छ।
कसम।
खोइ, कहाँ छिर्ने?
यस्तो।
त्यो हेलमेट त्यहीँ राख हुँदैन?
घरको टोयलेटमा गएर मुत्नु पऱ्यो।
देऊ, हेलमेट देऊ। हेलमेट देऊ भन्दैछु।
पर्दैन।
धेरै चिनेको फेसहरू देखि।
आयो, आयो।
ल, ल। ठिकै छ, आन्टी बज्यो भने नि के हुन्छ? ढुङ्गा हान्दैछ त यार। आँखा पोल्यो त। लास्टै आँखा पोल्यो यार।
हेलो।
लास्टै आँखा पोल्यो।
आँखा पोल्यो? है, यो त असर ग्यास हाने जस्तो भइरहेछ क्या।
यहाँ हिजो हानेको अहिलेसम्म हुन्छ क्या? आज
होइन, यो यत्रो आगो लागेको छ नि त। ओइ, ओइ, यहाँ कहाँ आएको यहाँ? यहीँ छु त नि। सँगै हिँड्न, हाँसो मारी हिँड्न।
एउटै एउटै रहेछ।
त्यो भित्ताभरि लेखेन। मेरो हात छोड्छ नि।
बरु यसलाई सार्दै जाउँ ल, ब्याग गरेर।
त्यस्तै भयो है। जाउँ न। गयो।
पर्खिन्छ अरे, अनि पर्खाउन आएको।
ल, त्यता जाउँ न।
उतातिर जाउँ न। झन्डा बढी भयो। हुँदैन त, एउटा झन्डा बढी भयो।
ठिक छ, ठिक छ। अब के एकछिन हेर्ने होइन? के? त्यो ग्यास पर्खिँदै होला कि? जय नेपाल, जय नेपाल। एकछिन डाटा गर न, एकछिन फेसबुक लाइभ बस्यो। म त कहिले पनि छिरेको थिएन, अहिले हो छिरेको। होइन, कहिले काहीँ यसो पऱ्यो भने नि आइहाल्छ नि त, यो बाटो परिरहेको थियो है, तर कहिले हामी चाहिँ यता भित्र छिरेको थिएन। तर यो हाम्रो रहेछ, तर हामीलाई नै शोषण गरेको रहेछ। अजित, कस्तो भयो त है?
नयाँ दिन नयाँ सुरुवात।
नयाँ दिन नयाँ सुरुवात।
त्यही भइरहेछ।
ठिक छ। कहाँ गयो झन्डा लिएर आउनु हौ, एकछिन बुढो भाइलाई माग्यो न एकछिन।
अब वो त्यो बाँधेर राखेको छ, अब कहाँनिर?
नयाँ पुलिस। संसदभित्र लुगा लगाएर घुमिदिरहेको क्या। पर्खिन्छ क्या अब चाहिँ? यता हेर्दा जल्यो, जल्यो, सक्यो। के भयो? आउनु, आऊ त। सिसा।
दिन्छ किन? चलो बाई।
त्यहाँ झन्डा लिएर बिचरा
हेर नि यहाँ गाडी।
यस्तो यस्तो सफा।
अनि के भएको हतारमा कसरी?
झन्डा खोज के लाऊ पर्थ्यो कि।
कसले दिन्छ यार?
अब कता जाने हो अब?
ए, घरमा गए उयो हुन्छ, उकुस मुकुस, यहाँ आए खुल्ला आनन्द हुन्छ मलाई त के। फोटो खिच नि तिमी चाहिँ। संसद भवन अगाडि नेपालको झन्डा फरफराइदिँदै रहेको छ। हामी पनि झन्डा ल्याउनु पाएन नि है, पसल खोल्यो आउँदा।
उठ्जाउ न, उठ्जाउ न, उठ्जाउ न।
के गरेको? Swag. Swag. यो दिन्छ। हिजो गोली लागेको। हिजो गोली लागेर घाइते भएको भाइहरू। गोली लाग्यो हो हिजो? निकाल्यो गोली? है, आमै, कस्तो तर्की तर्की आएको। यो जोस जागर कि आफ्नो जितको है। ठिक छ, यतिको भयो ल।
ओ, त्यो हाम्रो स्कुटर राखेको छ, जाउँ।
ओए, तिमी दौड न छिटो। ओ, हाम्रो स्कुटर त्यो बाहिर छ त होइन? कस्तो यार, स्कुटर यो मुनि राखेको थियो, बल्ल बल्ल निकाल्यो। पड्किन्छ नि। अघि उताबाट जलाएको होइन, अहिले फेरि यहाँबाट।
अनि होइन, हेर्नु ड्रेस कस्तो राम्रो देखेको फेरि। इन्द्र जात्राको रे। जे जे कुरा त्यस्तै ल्याएर लगाइरहेको छ यार युवाहरू भित्र दिनेको। के भन्छ लखारी लखारी मार्ने, घिसारी घिसारी पछार्ने भनिरहेको छ के हो? शेरबहादुर देउबा चाहिँ के किन भाग्न नसकेर हो? बिमारी हुन्छ होला यार हामी पनि यत्रो कालो धुवामा बसेको।
कता जाने खै अब?
घर जाने हो कि
एयरपोर्ट पुगौँ न, एयरपोर्ट।
एयरपोर्ट? एयरपोर्टतर्फ हामी लागिरहेका छौँ। एयरपोर्टमै लुकिरहेको छ होला के चोर नेताहरू जति। दुबई पुग्यो भन्छ केपी छ। अनि के अरे शेरबहादुर देउबा कुन हस्पिटलमा रे? हस्पिटल होइन, यसलाई त पुलिस भनेर पुलिस लुकेको ठाउँमा लुका भनेको। जस्तो ज्यानमा त होइन, हामी तँलाई मार्दैनौँ। पैसा मुनि पानी मुनि धरी छोडेको छैन भोलि नेताहरूलाई। अन्नपूर्ण चौकी भएको छैन। तेल त छ नि। एयरपोर्ट चलाइसकेपछि मात्र अलिक शान्त हुन्छ होला है। नेपालको एयरपोर्ट राम्रो छैन भन्छ नि विदेशीहरू। चलाएपछि न नयाँ हुन्छ कि नयाँ बनाउँछ कि। नखिचौँ है। र विदेश जान लागेकोहरू अब आर्मीहरू मात्र हिँडिरहेको छ। के गर्छ त है आज त गएन।
आज सबै आर्मीको शब्दमा।
ए यो यिनीहरू के बिचरा ऊ नलागेहरू के गर्छ? मान्छे नगएर कहाँ विदेश जानु हो? सकाएर जाने विदेशीहरू जानु पाएन, कहाँ गएर बस्नु? कहाँ जाने? त्यहाँ राख्ने हो? यहाँ पनि के पनि हुन्छ प्रायः। स्कुटर पार्किङ गर्दैछौँ। पानी निकाल यार, खाउँ। लास्टै तिर्खा लाग्यो अब। खोलो न।
अहिले हामी कहाँनिर आइपुग्यो? एयरपोर्ट आइपुग्यो होइन।
तिमी नखाने, खाऊ के पानी।
खाउँ न एयरपोर्टमा।
एयरपोर्टमा के हो यो?
अर्कै लफडा परिरहेको छ नि त।
ए
नेताहरू यहाँबाट भाग्ने कुरा भइरहेछ, अनि त्यही भएर बाटो त
भागिसक्यो होला नि। अघि त मेरो नाकमा सिँ गर्दा पनि कस्तो कालो आउने भनेको त्यो के धुवाँ छिरेर। स्कुटर पनि त्यो भित्र राख क्या अझै। यो के अरे हेलमेट छ्या कति बोक्ने झ्याउै लाग्ने अरे। मनै पर्दैन मलाई यो बोकेको। हामी चाहिँ एयरपोर्ट आइसकेका छौँ। यहाँ लफडा भइरहेको रहेछ, नेताहरू चाहिँ यहाँबाट छिरेर भाग्ने क्रम भइरहेको रहेछ, त्यही भएर चाहिँ।
यहाँ आर्मीहरू पुलिसहरू थियो, सब ठेलिसकेको छ।
ए आर्मी पुलिसहरू त उताबाट मेन गेटबाट होला नि त। छ त हो।
होइन अघि अर्को पाला थिएन नि त, अघि चाहिँ यहाँनिर थियो कि।
भइरहेको छ साथीहरू, यस्तो छ अहिलेको यहाँको अवस्था। हामी यो भिडियो सबैभन्दा छिटोभन्दा छिटो सेयर गरेर हामी होइन क्याप्चर गर्नु होला। केही गरेन नि। बाइक पठाउनु पर्यो त्यो अघिको ट्राफिकको त्यसलाई बोलाउनु।
त्यतै हो।
त्यहाँ माथिको स्नाइपर ताकिरहेको छ यार।
हो र?
हो हो, ग्रिन लाइट पनि छ क्या यहाँ, तिमी याद गर है।
अँ
मान्छे
हुनसक्छ, यहाँ चोरहरू भित्रभित्र बसेर आरएस दिएर आउनुपर्छ।
त्यही भने
लेजर हान्ने त कहाँ हान्छ?
ब्रो हान्छ नि, हान्छ है, हान्छ है।
त्यही त
मैले ग्रिन लाइट चाहिँ दिएको छु है दाईहरू है।
यहाँनिर
दाई स्नाइपर छ है, स्नाइपर छ है।
त्यो स्नाइपर छ भन्छ त यार, माथि उता बिल्डिङबाट माथिबाट त पुरा ताकिरहेको छ भन्छ क्या बन्दुकले, उता पारी बिल्डिङबाट क्या।
किन?
खोइ यस्तो लाइट देखिरहेको छ कि लेजर लाइट देखिरहेको छ क्या। तिमी त हराउँदो रहेछ क्या बेला।
म हराउँदिनँ, म तिमी त्यहाँ म हामी छिर्दैन नि त। म कसरी हराउँछु? म तिमीलाई खोज्छु। तिमी त्यो हेलमेट
आर्मीसँग वार्ता मिलेन।
किन उता भित्र जानु लागेको?
अँ नेताले जानु के थाहा गयो गयो नि थाहा छैन।
गइसक्यो नि होला के थाहा।
ऊ त्यहाँ माथि बिल्डिङबाट, उता पारी बिल्डिङबाट क्या, यहाँ पनि लेजर हानिरहेको छ। अघि दुश्मन त्यहाँनिर थियो, यहाँसम्म आइसक्यो।
सबै।
भित्र अलिक ठाउँमा गएर।
कन्ट्रोल गर्ने गाह्रो।
ए, छिटो आइसक्यो। के भने सुनौँ भनेको।
यो बकासुर, यो देउवा, आचु राणा देउवा, यो सबलाई माछिन आगोले पोल्ने हो, गोली हान्ने होइन।
अब देश चलाउनु कसलाई बोलाउनु पर्छ हौ?
जेनजी युवाहरूलाई।
जेनजी युवा, जेनजी युवाहरूलाई गर्नु पर्यो नि त नि।
जेनजी युवाहरू हाम्रो छ, धेरै छ युवाहरू, एजुकेटेड, वेल एजुकेटेड छन्, पाइलट छन्, बालेनलाई त प्रधानमन्त्री बनाउने हो।
बालेनलाई बोलाउनु पर्छ। प्रधानमन्त्री हो।
बालेनले सपोर्ट गरेर यो भएको हो। बालेनले सपोर्ट नगरेको भए हामीमा कोहीसँग क्षमता थिएन। बालेन घरमा बसेर पछि यो हामीलाई पावर दिएको हो। जेनजीहरूलाई पावर दिने भनेको बालेन हो। अबको हाम्रो नेतृत्व
बालेन छ।
We love Balen, we want Balen.
ल, कल लगाउनु।
कल लगा, कल लगा बालेनलाई।
वालेकुम सलाम। नमस्कार।
फ्याफुल्ला, फ्याफुल्ला।
हजुर, कहाँ हुनुहुन्छ? ए, घरमा। ल, ल सर, हामी यहाँ आगो लगाइसके संसद भवनमा, स्वास्थ्य मन्त्रालयमा, यो काठमाडौँ जिल्ला परिषदमा, चारैतिर आगो लगाइसकेका छु। अब पालो छ ओलीलाई आगो लगाउनलाई। तपाईँ घरमै बस्नुहोस्, पछि हाम्रो नेतृत्व गरिदिनुहोस्। कृपया हामी दाजुभाइहरूलाई सबसँग अनुरोध छ, यो सार्वजनिक सम्पत्ति हाम नगरिदिनु। यो सबै हाम्रै ट्याक्सले बनेको हो। यो फोन फेरि बुझाइदिनुपर्छ, किनभने हाम्रो ट्याक्सले बनेको, फेरि किन्नुपर्छ यो माछिनहरू। यो बुढापाकाले देश चल्दैन। देश चलाउने हो। हाम्रो प्रधानमन्त्री अब बालेन हुनेछ। We want Balen. बालेनले सपोर्ट गरेर यो भएको हो। र जेनजी युवाहरूले आचिन कोहीलाई बुढापाका बनाउने होइन, नयाँ युवालाई, डाक्टरलाई, इन्जिनियरलाई बनाउने हो। ल गाइस, सबै जेनजी साथीहरू रुममा बसी बसी डिप्रेसन भएको थियो। अब
पालो बालेन सरकार।
बाटो दुखेको पनि छैन होला क्या है। यो जोसमा अब के हो, सिभिल हस्पिटल तर्फ छैन होला।
यसो देखाउँदै के के हो। आजको केटाहरूको अब बास यही संसद भवनमै होला जस्तो छ है।
ए केही त छैन त्यो संसद भवनभित्र।
अनि मान्छे कति हो कि हेर, बाइक हेर न पार्किङ गरेको।
यो त अब राति पनि यत्तिकै हो, हिजो पनि यत्तिकै बस्यो कि।
आज युवाहरूको बास चाहिँ संसद भवनमै होला जस्तो आज चाहिँ।
सबैजना साथीहरूले सहयोग गरिदिनु होला। चाउचाउ बिस्कुट के के छ चिउराहरू यसो ल्याएर बाँडिदिनु होला, किनकि धेरैजनाले चाहिँ आफूले आफ्नो कोठाहरूबाट खाद्य कि त्यस्तो केही नभएर आएका छन्। कोही के भन्छ पानी खान नपाएर प्याक प्याक भएका छन् है। अब कसरी सम्भव हुन्छ सहयोग गर्नु सक्नुहुन्छ नजिकका मान्छेहरूले चाउचाउ बिस्कुट पानी दिएर सहयोग गरिदिनु होला सबैजनालाई। हाम्रो देश फेरेको छ, देश फेरिँदैछ, नयाँ जोस नयाँ युवाको साथ देश फेरिँदैछ। याहू भवन अगाडि चाहिँ मजाले जुलुस प्रदर्शन नाटकै सुरु भइसक्यो। भरि मान्छे। ए ट्राफिक दाइ, ए ट्राफिक दाइ के छ? देख्यो नि होइन? आज एयरपोर्टमा देखेँ नि। मिठो छ दाइहरूलाई। अझै पानी सिटिएर त हो गाडी। जय नेपाल, जय नेपाल। Rest in peace. हाम्रा सबै भाइ बहिनी साथीभाइहरूलाई रेस्पेक्ट फर
अहिले खिच न
खिचिरहेको छु। Respect and rest in place. हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सबै मृतक भाइ बहिनीहरूलाई, भाइहरू मात्र हो क्यारे। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली।
प्याराडाइज।
भगवान् वैकुण्ठमा बास होस्, देशको लागि लडेको थियो।
यहाँ
के हो? त्यो के थियो?
कतिको
टिपिँदै टिपिँदै छ। हेर न।
यहाँ हेर, यहाँ रात रातै हुने भयो आज,
दसैँ आयो,
रङ्गिन रात हुने भयो आज, रङ्गिन रात।
रङ्गिन रात छ आज। के हो?
अगाडि अगाडि
आकाश कालो हुनुपर्ने नि। ल हेर्नुहोस्, रङ्गेको फुलिएको।
अगाडि अगाडि
जय नेपाल, जय नेपाल, जय
पुलिसको गाडी चलाएर हिँड्ने
नेपाल।
उता हेर नि त्यहाँ
हेर्दा हेर्दा सब जल्यो यार है। केही गर्न सक्यो त? धेरै तताएपछि यसरी तातिन्छ। आगो ताप्न आए हुन्छ अब नेताहरू यहाँ। तँहरूलाई राति चिन्दैन, यसो आएर आगो तापेर गयो हुन्छ।
अघि लगाइदिएको।
ल, यो चाहिँ कलङ्की चोक हो। अब यहाँबाट चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ। एकदमै गाह्रो भइसक्यो है, यो धुवाँ धुलोले एकदमै घाँटीहरू दुखेर आइसक्यो। घरमा गएर अब मजाले रेस्ट गरेर तातो पानी खानुपर्छ।
अब रसिने अब आजको दिन अब यस्तै हो, के हुन्छ अब बेलुका न्युजतिर हेरौँला। अब भोलिको दिन पनि के हुन्छ भनेर हेर्नै पर्ने हुन्छ। अब
दिनभरि बाहिर यार हामी त है।
आज दिनभरि घुम्यो हामी होइन,
अब राति पनि बस्न त मन थियो, घरमा बच्चा छ, जानुपर्छ। जाउँ हेर कालो, ओ my God. ल जाउँ, कलङ्कीबाट चाहिँ अब हामी हिँडेको। जय बाघ भैरव। यतिको शक्ति चाहिँ चाहियो। टिपाइदियो। ल, अब चाहिँ हामीले एन्ड गर्न लागिरहेको छौँ।
तर यहाँ फेरि केही बुझ्दैन क्या, हावाले फेरि केही बुझ्दैन क्या, के बोकेर भन्नु पऱ्यो। हात पठाइन चाहिँ दिँदैन
छैन यहाँतिर केही भएन नि। भोलि गरिब जनताले खान नपाउँदाखेरि भाटभटेनीले चाहिँ सहयोग गर्नुपर्छ, त्यही हो।
तिमी खोल्छ भनेर बस्यो होला सबलाई। अब खाद्यान्न
भोक लाग्यो नि त, भाटभटेनी खोल्यो भए त खाजा खान पायो नि त। जाउँ, अरू तल जाउँ न।
सामान लिनु पऱ्यो, किन्नु पऱ्यो
के आगो बाल्यो क्या यहाँ नि? होइन नि, होइन?
होइन, खोल्छ कि भनेर अब खोल्ने स्टार्ट हुनु पऱ्यो नि।
ए यो ढोका हो,
अँ
छिट्टै जाउँ। यो चाहिँ हाम्रो किर्तिपुरको भाटभटेनी हो। ल जाउँ जाउँ जाउँ, खोल्दैन हो। उता अगाडि पसलहरू खोल्यो भने हेरेर लगाउँला सामान।
ए मामा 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 यहाँ कन्ट्रोल गर्नु पऱ्यो, कन्ट्रोल।